स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 3 को कमिसन र कर शीर्षकमा रहेको डिभिडेन्ड अर्थात् लाभांशका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
लाभांश यानि कि अंग्रेजीमा डिभिडेन्ड, र यसको परिभाषा यस प्रकार रहेको छ। कुनै कम्पनी अथवा नाफामूलक संस्थाको भागीदारले कम्पनी अथवा संस्थाले कमाएको नाफा रकमको केही रकम पाउँछन्। उक्त प्राप्त रकमलाई नै हामी लाभांश भन्छौँ। र परिभाषा अनुसार कुनै पनि कम्पनी वा नाफामूलक संस्थाको भागीदारले कम्पनी अथवा संस्थाले कमाएको नाफा रकमको केही रकम पाउँछन्। प्राप्त रकमलाई नै हामी लाभांश भनिन्छ। र अब म तपाईहरुलाई एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु। आशा छ यसै उदाहरणबाट तपाईहरुले यो लाभांशको बारेमा पर्याप्त मात्रामा जानकारी पाउनुहुनेछ। उदाहरण मानौ स्मृतिको ब्याङ्कमा लगानी रहेको छ र उनीसँग 500 किता ब्याङ्कको सेयर छ। यदि ब्याङ्कमा जम्मा 1 लाख किता सेयरहरू छन् भने प्रति सेयर किताको रु 100 पर्दछ। यदि ब्याङ्कले एउटा आर्थिक वर्षमा रु 1 करोड मुनाफा गर्यो भने उसले आफ्ना सेयरधनीहरूलाई 20% लाभांश दिने निर्णय गर्दछ। अब स्मृतिले जम्मा लाभांश कति प्राप्त गर्नेछिन् पत्ता लगाउनुहोस्। र यो दिएको उदाहरणमा म फेरि पनि भन्न चाहन्छु, स्मृतिले जम्मा 500 किता सेयर रहेको छ र जम्मा ब्याङ्कको सेयर किता 1 लाख रहेको छ र यदि प्रति किता सेयरको स्मृतिले रु 100 किनेकी छिन् र एउटा आर्थिक वर्षमा यदि ब्याङ्कलाई 1 करोड मुनाफा रहेको छ भनेदेखि उसले 20% लाभांश दिने निर्णय गर्छ भने अब स्मृतिले कति लाभांश प्राप्त गर्नेछिन्? र यसै उदाहरणबाट नै तपाईहरूलाई लाभांशको बारेमा जानकारी गराउने प्रयत्न गर्दैछु। र अब लागौँ त्यसतर्फ। यहाँ ब्याङ्कको जम्मा वार्षिक मुनाफा बराबर रु 1 करोड, यो भनेको रु 1 करोड र लाभांश भनेको वार्षिक मुनाफाको 20%। त्यसैले जम्मा लाभांश रकम बराबर वार्षिक मुनाफाको 20%, त्यो भनेको रु 1 करोडको 20% इन्टु 20% बराबर 1 करोडको 20 का मुनि 100 र दुईटा शून्य यसरी हामी काट्न सक्छौँ। 20 एकान 20 र 1 2 3 4 5 शून्यलाई लेख्न सकिन्छ 1 2 3 4 5। र यसरी रु 20 लाख लाभांश ब्याङ्कले प्रदान गर्नेछ। र फेरि ब्याङ्कमा रहेको जम्मा सेयर सङ्ख्या 1 लाख भनेपछि 1 लाख किता सेयरको मुनाफा रु 20 लाख रहेको छ। र यस प्रकारले एक किता सेयरको मुनाफा बराबर रु 20 लाखको मुनि 1 लाख बराबर रु 20 हुन आउँछ। र स्मृतिलाई अब 500 किता सेयरको मुनाफा बराबर रु 500 इन्टु एउटा सेयर किता बराबरको मुनाफा रु 20 हुन आउँछ। एवं प्रकारले 10,000 हुन आउँछ। त्यसैले स्मृतिले रु 10,000 लाभांश पाउँछिन् वा प्राप्त गर्नेछिन्। र यसरी हामीले स्मृतिले प्राप्त गरेको लाभांशलाई निकाल्न सफल भएका छौँ। र माथिको उदाहरणबाट हामी के कुरामा प्रष्ट हुन सकिन्छ भने लाभांश भनेको कुनै पनि संस्था वा नाफामूलक कम्पनीले आफ्नो हिस्सेदारहरूलाई वा आफ्ना सेयरधनीहरूलाई आफ्नो वार्षिक आम्दानीबाट दिइने केही प्रतिशत रकम हो। यसैलाई नै हामी लाभांश भनेर भन्दछौँ। अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्दैछौँ र प्रश्न नम्बर 1, हामीलाई जम्मा सेयर किता बराबर रु 2,50,000 दिएको छ। लाभांश दर बराबर 12% र खुद नाफा बराबर रु 12 करोड। र हामीले पत्ता लगाउनु पर्ने कुरा भनेको कुल लाभांश र प्रति सेयर लाभांश, यी दुईवटा कुराहरू हामीले माथि दिएका जानकारीबाट प्राप्त गर्नुपर्ने हुन्छ। र यहाँ समाधानको निमित्त यहाँ हामीलाई खुद नाफा 12 करोड दिएको छ र लाभांश दर 12% दिएको छ। भनेपछि हाम्रो जम्मा नगद लाभांश बराबर खुद नाफाको 12% यानि कि 12 करोडको 12% बराबर 12 इन्टु 12 कमनी 100 र दुईटा 100 र यो दुईटा 100 काट्न सकिन्छ र रु 1 करोड 44 लाख हुन आउँछ। र यसरी हामीले जम्मा नगद लाभांश अथवा कुल लाभांश निकाल्न सफल भएका छौँ। फेरि जम्मा किता सङ्ख्या, जम्मा सेयर सङ्ख्या बराबर 2,50,000। अब हामीलाई निकाल्नु पर्ने प्रति किता सेयरको लाभांश अत 2,50,000 किता सेयरको लाभांश बराबर रु 1 करोड 44 लाख। एक किता सेयरको लाभांश बराबर रु 1 करोड 44 लाख कमनी 2,50,000 बराबर रु 1 2 3 4 1 2 3 4 यसरी काट्न सकिन्छ र आउने सङ्ख्या भनेको रु 57.6। त्यसैले फेरि अन्त्यमा निष्कर्ष, त्यसैले जम्मा नगद लाभांश रु करोड 44 लाख र प्रति किता सेयरको लाभांश रु 57.6 हुन्छ। यसरी हामीले माथिको प्रश्नले सोधे अनुसार जम्मा नगद लाभांश र प्रति किता सेयरको लाभांश निकाल्न सफल भयौँ। अब हामी अर्को प्रश्नतर्फ अगाडि बढ्दैछौँ। अब हामी दोस्रो प्रश्न गर्नतर्फ बढ्दैछौँ र दोस्रो प्रश्नमा एउटा हाइड्रो पावर कम्पनीको रु 100 पर्ने 25,000 किता सेयर छ।
उक्त कम्पनीले वार्षिक रु 5 लाखको मुनाफा गर्दछ। यदि कम्पनीले 25% नगद लाभांश दिने निर्णय गरेछ भने 300 किता सेयर भएको सेयर धनीले जम्मा कति नगद लाभांश पाएछन् पत्ता लगाउनुहोस्। र माथिको प्रश्नलाई अब हामी समाधान गर्नतर्फ उन्मुख छौँ र हामीलाई दिएको खुद मुनाफा यानि कि वार्षिक मुनाफा रु 5 लाख रहेको छ र लाभांश 25% रहेको छ। त्यही भएर जम्मा वार्षिक मुनाफा बराबर रु 5 लाख रहेको छ र जम्मा नगद लाभांश बराबर 25% के को वार्षिक मुनाफाको यो बराबर 25 कमुनी 100 इन्टु 5 लाख यसरी काट्न सकिन्छ र हाम्रो 1,25,000 हुन आउँछ। यो भनेको हाम्रो जम्मा नगद लाभांश हो। फेरि हामीसँग भएको जम्मा सेयर किता सङ्ख्या बराबर 25,000 रहेको छ। अत 25,000 किता सेयरको लाभांश बराबर रु 1,25,000 र एक किता सेयरको लाभांश बराबर रु 1,25,000 मुनि 25,000, यो भनेको रु 5 हुन आउँछ। र प्रश्नले सोधेअनुसार 300 किता सेयरको लाभांश बराबर रु 5 इन्टु 300 हुन आउँछ। यो भनेको रु 1500 रहेको छ। र अन्त्यमा फेरि पनि निष्कर्ष, त्यसैले 300 किता सेयरको लाभांश रु 1500 हुन्छ। यसरी हामीले माथि दिएको प्रश्नलाई हल गर्न सफल भएका छौँ। अब म तपाईहरूलाई गृह कार्यको निमित्त दुईटा प्रश्न दिन गइरहेको छु र पहिलो प्रश्न छ, जम्मा सेयर किता सङ्ख्या 2,40,000 र लाभांशको दर 51% र खुद मुनाफा रु 50 लाख छ भने कुल लाभांश कति हुन्छ र प्रति सेयर लाभांश कति हुन्छ? यी दुई कुराहरू तपाईहरूले निकाल्नुपर्ने हुन्छ। र दोस्रो प्रश्नमा मयूर सहकारी संस्थामा रु 100 का दरले 20,000 किता सेयर छ। आकाशको उक्त सहकारीमा 500 किता सेयर छ भने उक्त संस्थाले वर्षमा रु 6 लाख मुनाफा कमाएछ र सेयर धनीहरूलाई 10% लाभांश दिने निर्णय गरेछ भने उसले कति नगद लाभांश पाए पत्ता लगाउनुहोस्। र यी दुई गृह कार्यहरूसँगै तपाईहरूको यो कमिसन र कर शीर्षक यहीँ समाप्त हुँदैछ। आशा छ तपाईहरूले आज लाभांशका बारेमा धेरै कुराहरू सिक्नुभयो होला। यदि केही सल्लाह वा सुझावहरू छन् भने हामीलाई हाम्रो ठेगाना learning@deerwork.edu.np मा खबर गर्न नबिर्सनुहोला। अर्को कक्षामा नयाँ अध्यायका साथ फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त।